संसदले खोजिरह्यो प्रधानमन्त्री, संसदकै नजिक हुँदा पनि प्रधानमन्त्री बालेन किन टाढा? बालेन नबोल्दा लफडा, कर्मचारीलाई सरकारको चेतावनी। प्रधानमन्त्री कार्यालय बन्यो जनशक्तिशाली, संसदमा बालेनको नाममा लफडा। नियमावलीमा नभएको व्यवस्थापनमा किन अडी कस्दैछ विपक्षी? भौतिक मन्त्रीले प्रहरीलाई दिएको नयाँ काम, निर्माण व्यवसायी उठाएर पेय कहाँ बुझाउनु? संवैधानिक परिषदको निर्णय विरुद्धको रिट निवेदन किन अड्कियो? अध्यादेश विरुद्ध विपक्षी दल संसदमा अस्वीकृतको सूचना दर्ता। सुन व्यवसायीको अस्वाभाविक युटर्न। हिजो भन्सार दर घटाउन आन्दोलन, आज बढाउन दबाब। संसदीय परम्परा तोड्न बालेनको प्रयास स्वाभाविक कि आपत्तिजनक? सुनौ यसै समाचारमा। आउनुस् दर्शक महानुभावहरू, मुख्य समाचारका साथमा पुरा समाचार सुनौ। संसदले खोजिरहेको प्रधानमन्त्री संसदकै नजिक हुँदा पनि प्रधानमन्त्री बालेन किन टाढा भन्ने प्रसङ्गबाट राष्ट्रपतिले पेश गरेको नीति तथा कार्यक्रममाथि छलफल र पारित गर्ने कार्यसूची अघि बढाउन बुधबार प्रतिनिधि सभा 3वटा बैठक बसे, तर विपक्षीहरूको विरोधका कारण तीनवटै बैठक अवरुद्ध भए। बिहान 11 बजे तय भएको बैठक केही ढिला गरी सुरु भएको थियो, तर कार्यसूचीमा प्रवेश गर्न नै सकेन। दुई पटक स्थगित भयो। तेस्रो बैठक स्थगित हुँदा साँझ 5:30 बजिसकेको थियो। तीनवटै बैठक प्रधानमन्त्री बालेन शाहको उपस्थिति बिना अगाडि बढ्न सक्छ वा सक्दैन भन्ने बहसमै सकिए। कार्यसूची अनुसार नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ भएन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट केही मिटरका दूरीमा रहेका संसद भवनको यो दृश्य प्रधानमन्त्री बालेनले थाहा नपाउने कुरै थिएन। आफ्नो खोजी संसदले गरिरहेको थाहा पाएर पनि उनले कुनै संकेत गरेनन्। परिणाममा राष्ट्रिय स्वतन्त्र पार्टी संसदका प्रधानमन्त्री अनुपस्थितिमा पनि बैठक बस्न सक्ने कानुन व्यवस्था केलाइरहेको थियो। विपक्षी दलका सांसदहरू प्रधानमन्त्री संसदप्रति जवाबदेही नभएको प्रति हुन्छ भन्ने प्रश्न गर्नेमै तल्लीन थिए। दुवै पक्षका तर्क आफआफ्ना ठाउँमा उत्तिकै गम्भीर थिए। ती तर्कको निरूपण नहुँदा संसदको कार्यसूची प्रभावित भयो। सरकारले आगामी आर्थिक वर्षको लागि कस्तो नीति तथा कार्यक्रम ल्याएको छ भनेर संसदमा छलफल हुन पाएन। जनताका के कस्ता एजेन्डा नीति तथा कार्यक्रममा पार्नुपर्ने हो भनेर सांसदहरू बोल्नबाट वञ्चित पनि भए। आउनुस् दर्शक महानुभावहरू, अब भौतिक मन्त्रीले प्रहरीलाई दिएको नयाँ काम, निर्माण व्यवसाय उठाएर पेय कहाँ बुझाउनु भन्ने प्रसङ्गतर्फ लागौँ। लामा कन्स्ट्रक्सनका प्रबन्ध सञ्चालक पितम्बर बड्डु गत सोमबार बिहान करिब 9 बजे अस्पताल जान भन्दा घरबाटै छोरासँग निस्किए। माछा पोखरी पुग्दा प्रहरीले उनको गाडी रोक्यो। रोक्नेहरूले आफूहरू प्रहरी भएका भन्दै आइडी कार्ड देखाए। उनीहरूले बडुलाई आफ्नो गाडीमा जानुपर्ने भने, तर के कसुर र कारणले आफूलाई लैजान लागेको खुलाएनन्। त्यसपछि बडुले म बिरामी छु, अस्पताल हिँडेको, मेरो साथमा छोरा पनि लैजान पाऊँ भनेर अनुरोध गरे। प्रहरीले अनुमति दिए, तर गाडी भने प्रहरीकै चढ्नुपर्ने अडान राखियो। उनीहरूले प्रहरीले टेकु स्थित अपराध अनुसन्धान पुर्यायो। त्यसपछि मात्र उनको हातमा पक्राउ पुर्जी थमाइयो, जसमा पक्राउ गर्नुको कारण ठेक्का अनियमिततामा अनुसन्धान गर्नु रहेको उल्लेख थियो। बडुले प्रहरीलाई सोधे, कुन ठेक्का अनि कुन कसुर? प्रहरीले जवाफ दियो, पक्राउ हामीले गरेको होइन, सहरी विकास मन्त्रालयले आदेश गरेको कारण तपाईँलाई सोही मन्त्रालय बुझाउने हो। त्यसपछि बडुलाई प्रहरीकै गाडीमा राखेर सहरी विकास मन्त्रालय स्थित मन्त्री सुनिल लामसालका सचिवालयमा बुझाइयो। सचिवालयले उनलाई सागा धुलिखेल सडक आउने जाने बारे बुझ्न मन्त्रालय ल्याएको जानकारी दियो। लगत्तै सञ्चार माध्यममा पक्राउको खबर फैलियो। बडु भन्छन्, मन्त्रालयबाट एक कल गरेको भए त म तुरुन्तै आइपुग्थेँ। म पहिलो पटक अपराध अनुसन्धान पुगेँ। 68 वर्षको उमेरमा इमान्दारीपूर्वक गरेको कामकै एक दिनमै यति ठुलो मानमार्दन गरियो भन्दै उनले गुनासो पोखे। मन्त्रीको सचिवालयले सडक विभागका महानिर्देशक र इन्जिनियरलाई समेत डाक्यो। सचिवालयको तर्फबाट एकजनाले आयोजनाको अहिलेसम्मको अपडेट लिए। बडु महानिर्देशक र इन्जिनियरले अहिलेसम्मको प्रगति 70% पुगेको, पटक पटकको अनुरोधका बावजुद बिजुलीका पोल नसार्दा सडक विस्तारमा ढिलाइ भएको र पछिल्लो पटक महँगी तथा बिटुमिन अभावले कामको गति घटेको जानकारी गराएका छन्। र त्यसै गरी भौतिक मन्त्रीले सञ्चार मार्फत प्रहरीले नयाँ काम दिएको खुलासा गरेका छन्। दर्शक महानुभावहरू, अब पुरा कुरा सुनौ। प्रधानमन्त्री कार्यालय झन शक्तिशाली कसरी बन्दै गएको छ त? सरकारले खर्च कटौती गर्ने योजना अन्तर्गत मन्त्रालयहरूको संख्या घटाउँदा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले झन शक्तिशाली बनाउँदै गएको छ। सबै मन्त्रालयहरूको समन्वय गर्ने मन्त्रालयको रूपमा रहेको प्रधानमन्त्री कार्यालय अब यसअघि अन्य मन्त्रालयका रूपमा रहेको केही भाग पनि प्रधानमन्त्री कार्यालयमा गाभिएको छ। प्रधानमन्त्री कार्यालय सहित 22वटा मन्त्रालय रहेकोमा अब 18वटा रहनेछन्। पूर्ण रूपमा खारेज भएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सङ्घीय मामिला सम्बन्धी भाग प्रधानमन्त्री कार्यालयमा थाप्नै ल्याइएको छ। उक्त मन्त्रालयको सामान्य प्रशासन तर्फको काम चाहिँ भूमि व्यवस्थापन तथा मानव संसाधन मन्त्रालयको रूपमा कायम गरिएको छ। साबिकको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्दै आएको सूचना प्रविधि सम्बन्धी कार्यालय भने अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभिएको छ। प्रधानमन्त्री कार्यालयमा सम्पत्ति शुद्धिकरण विभाग र राष्ट्रिय अनुसन्धान विभागलाई पनि लैजाने तयारी छ। सरकारले अर्थ, गृह, परराष्ट्र, रक्षा र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई यथावत राखेको छ। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति, संस्कृति, पर्यटन तथा नागरिक उडान र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि यथावत रहेका छन्। त्यसैगरी अरू विभिन्न मन्त्रालयहरूलाई प्रधानमन्त्रीकै कार्यालयमा गाभेर प्रधानमन्त्री एवं बालेन शाहलाई जनशक्तिशाली बनाउने कोसिस गरिएको छ। दर्शक महानुभावहरू, अब संवैधानिक परिषदको निर्णय विरुद्धको रिट निवेदन किन अड्कियो भन्ने प्रसङ्गतर्फ लागौं। संवैधानिक परिषदले सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको निर्णयमाथि प्रश्न उठाउँदै भोलिपल्ट नै सर्वोच्च अदालतमा त्यस विरुद्ध रिट निवेदन पेश भयो। संवैधानिक मर्म, परम्परा र न्यायको अभ्यास विपरीत वरिष्ठतम न्यायाधीशको साटो चौथो वरियतका न्यायाधीशलाई सिफारिस गरिएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्च अदालत प्रशासनमा रिट निवेदन पेश गरेका हुन्। सर्वोच्च अदालत प्रशासनले त्यही दिन अर्थात् 25 वैशाखमै रिट निवेदन दर्ता गर्न अस्वीकार गर्यो, तर प्रशासनले 28 वैशाखमा मात्रै दरपिट आदेशको प्रमाणित प्रतिलिपि दियो। मापदण्ड पूरा नगरेका र क्षेत्र अधिकारको प्रश्न भएको रिट निवेदनहरूलाई अदालत प्रशासनले दरफिट गर्न सक्छ। दरफिट गर्दा रिट निवेदकहरूलाई आदेशको प्रति दिनुपर्ने हुन्छ र रिट निवेदकहरूले त्यस्तो दरफिट आदेश विरुद्ध सर्वोच्च अदालतकै एकल इजलासमा अर्को निवेदक दिन पाउँछन्। त्यही प्रक्रिया अनुसार दरफिट आदेश विरुद्ध वरिष्ठ अधिवक्ता त्रिपाठी सर्वोच्च अदालत गए, तर 4 दिनदेखि उनको निवेदन दर्ता हुन सकेको छैन, जबकि दरफिट आदेश विरुद्धको निवेदन भने अदालत प्रशासनले अनिवार्य रूपमा दर्ता गर्नुपर्छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी निशर्त रूपमा आफ्नो निवेदन दर्ता हुनुपर्नेमा अल्मलाउने काम मात्र भइरहेको बताउँछन्। दर्शक महानुभावहरू, अब जाउँ अध्यादेश विरुद्ध विपक्षी दल संसदमा अस्वीकृतको सूचना दर्ता गरेको प्रसङ्गतर्फ। संघीय संसद सचिवालयमा अध्यादेशहरू अस्वीकृतको सूचना दर्ता भएका छन्। विपक्षी दलहरूले यस्ता सूचना दर्ता गराएका हुन्। संसद अधिवेशन नरहेको बेला सरकारले विभिन्न 8वटा अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशहरू संघीय संसद अन्तर्गतको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश भइसकेका छन्। सभामा पेश भएको अध्यादेशहरू सार्वजनिक खरिद अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश र संवैधानिक परिषद अध्यादेश छ। सरकारले सम्पत्ति शुद्धिकरण निवारण अध्यादेश, सहकारी अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश पनि सदनमा पेश भएका छन्। संविधानको धारा 114 अनुसार सरकारले संसद अधिवेशन नरहेको बेला अध्यादेश ल्याउन सक्छ। त्यसरी ल्याएको अध्यादेश संसदको अधिवेशन आह्वान भएपछिको पहिलो बैठकमै सम्बन्धित मन्त्रीले पेश गर्नुपर्छ। यस अनुसार वैशाख 28 गते नै अध्यादेशहरू दुवै सदनमा पेश भएका हुन्। त्यसपछि संसदहरूले अध्यादेश अस्वीकार गरियोस् भन्ने सूचना दिने समय खुल्ला भएको थियो। यस्तो व्यवस्था प्रतिनिधि सभाको नियमावलीको नियम 95 र राष्ट्रिय सभा नियमावलीको नियम 89 मा छ। अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहने सदस्यले त्यस्तो सूचना अध्यादेश पेश भएको 2 दिनभित्र महासचिव वा निजको अनुपस्थितिमा सचिवलाई दिनुपर्नेछ। प्रतिनिधि सभा नियमावलीको नियम 95 को उपनियम 1 मा भनिएको छ। यस अनुसार नै विपक्षी दलहरूले अध्यादेश अस्वीकार गरियोस् भन्ने सूचना दर्ता गरेका हुन्। दर्शक महानुभावहरू, अब लागौं संसदीय परम्परा तोड्ने बालेनको प्रयास स्वाभाविक कि आपत्तिजनक भन्ने प्रसङ्गतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहबाट संसदमा भएका केही गतिविधि विवादमा तानिएका छ। यहाँसम्म कि संसदमै उनको राजीनामा माग गर्दै नाराबाजी समेत भएको छ। वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको वार्षिक नीति तथा कार्यक्रम पेश गरिरहेको समयमा संसद बैठकबाट प्रधानमन्त्री शाह एकाएक बाहिरिएको विषयलाई लिएर विपक्षी दलले आपत्ति जनाउँदै आएका छन्। उक्त विषयमा विपक्षी दलहरूले उठाएको प्रश्नबारे बहस भइरहेको समयमा प्रधानमन्त्री बालेनले नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्ने परम्परा समेत तोडिदिए। यति मात्र नभई उक्त प्रस्तावमाथिको छलफलमा उठेको प्रश्नबारे प्रधानमन्त्रीले जवाफ दिने परम्परा पनि तोड्ने तयारीका बीच बुधबार विपक्षी दलहरूले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेका छन्। विपक्षी दलका संसदले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गर्दै प्रतिनिधि सभा बैठकमा नाराबाजी गरेसँगै सभामुख डोल प्रसाद अर्यालले बैठक केही समयका लागि स्थगित गरे। सभामुख अर्यालले सदनको कारबाही अघि बढाउन निरन्तर प्रयास गर्दै आए पनि विपक्षी दलहरूले सरकारको नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब प्रधानमन्त्रीले नै दिनुपर्ने एक सूत्रीय मागमा अडिग देखिएका छन्। सहमति जुट्न नसकेपछि नीति तथा कार्यक्रममाथि छलफल हुन सकेको छैन। प्रतिनिधि सभाका बैठक बिहिबार बस्ने गरी स्थगित भएको छ। यसबीचमा सभामुख अर्यालले प्रधानमन्त्रीसँग समेत छलफल गर्ने भएका छन्। नेपालको संसदीय अभ्यासमा राष्ट्र प्रमुखले सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने, त्यसपछि छलफल प्रारम्भ हुने र छलफलमा उठेको प्रश्नको जवाब प्रधानमन्त्रीले दिएपछि निर्णयार्थ पेश गर्ने परम्परा रहँदै आएको छ। सत्ता पक्षका केही नेताले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि उठेको प्रश्नबारे प्रधानमन्त्रीको निर्देशन अनुसार जुनसुकै मन्त्रीले जवाफ दिन सक्ने जिकिर गरिरहेका छन्। कतिपयले यसलाई परम्परा तोडेको अर्थमा पनि व्याख्या गरेका छन्। दर्शक महानुभावहरू, हजुरहरूलाई बालेनको कार्य कस्तो लाग्यो? आफ्नो तर्क कमेन्ट बक्सको थ्रुबाट सेयर गर्नुहोला र दैनिक रूपमा देश विदेशका समाचारहरू सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, सेयर गरी सपोर्ट गर्नुहोला।